नमस्कार, म राजु उप्रेती, त्रिपुरासुन्दरी गाउँपालिकाको अध्यक्ष। मेरो परिवारमा हामी 15 जनाको सदस्य छौँ। 15 जनामा मेरो आमा, बुवा, दुईटा भाइ, श्रीमती, छोरा छोरी, बुहारीहरू रहनुहुन्छ र म एउटा निम्नवर्गीय परिवारबाट जन्म भएको हो। मेरो पारिवारिक वातावरण पनि सुरुदेखि काङ्ग्रेसप्रति आबद्ध हुनुहुन्थ्यो। म 46 सालको जनआन्दोलनमा सानै भए पनि त्यो आन्दोलनमा सहभागी हुने अवसरहरू जुट्यो। जुट्दै जाँदाखेरि म काङ्ग्रेसप्रति आबद्ध रहेँ र म विद्यार्थी कालमा रानीपौवा माध्यमिक विद्यालयमा म नेपाल विद्यार्थी सङ्घको 51 सालदेखि 55 सालसम्म नेपाल विद्यार्थी सङ्घको अध्यक्ष भएर काम गर्ने अवसर प्रदान भयो र म एसएलसी पास भएपछि +2 पनि म रानीपौवैमा पढेँ। त्यसपछि मैले क्षेत्रीय स्तरको नेपाल विद्यार्थी सङ्घको क्षेत्रीय अध्यक्ष हुने अवसर प्राप्त भयो। मैले त्यहाँ 4 वर्षसम्म निरन्तर नेपाल विद्यार्थी सङ्घको उत्तरी भेगको 20वटा गाविसमा गएर नेपाल विद्यार्थी सङ्घको सङ्गठन बनाएँ। सँगसँगै म +2 पास गरेपछि नेपालमा सशस्त्र आन्दोलन उग्र रूपमा गइरहेको थियो र त्यसको शिकार बन्न पनि पुगेँ। म यो सलेन्टारबाट विस्थापित भएर 6 महिना धादिङको सदरमुकाममा बसेँ र पारिवारिक समस्याले गर्दाखेरि म विदेश जान पर्ने बाध्य भयो र म केही समय विदेशमा काम गरेर फेरि नेपाल फर्केँ र आन्दोलन रोकिसकेको थियो र म फेरि गाउँमा आएर व्यवसाय सुरु गरेँ। व्यवसाय सँगसँगै राजनीतिमा पनि आबद्ध भएँ र म तरुण दलको केन्द्रीय प्रतिनिधि छनौट भएँ। त्यसपछि 2079 सालमा हाम्रो नेपाली काङ्ग्रेसको अधिवेशन भयो र त्यो अधिवेशनमा त्रिपुरासुन्दरी गाउँपालिकाको सभापति भएँ। अहिले म त्रिपुरासुन्दरी गाउँपालिकाको सभापति नै छु। त्यसपछि मलाई नेपाली काङ्ग्रेस पार्टीले त्रिपुरासुन्दरी गाउँपालिकाको टिकट दिनुभयो र मैले सोही अनुरूप त्रिपुरासुन्दरी गाउँपालिकाको अध्यक्ष हुने अवसर यहाँका आम जनसमुदायले मलाई मतदान गरेर अध्यक्ष बनाउनु भयो। अहिले त्रिपुरासुन्दरी गाउँपालिकाको अध्यक्षको रूपमा काम गरिरहेको छु। मेरो आगामी योजना शिक्षा, स्वास्थ्य, खानेपानी, भौतिक पूर्वाधार, धार्मिक पर्यटन यस्तै विषयमा मेरो कार्यक्रमहरू मैले अघि बढाएको छु। स्वास्थ्यमा नेपाल सरकारले स्वास्थ्य बिमाको कार्यक्रम अहिले पनि गाउँपालिकामा चलिरहेको छ। 7वटा वार्डमा 7वटै वार्डमा कर्मचारी साथीहरूले काम गरिरहनु भएको छ। त्यसमा एक परिवार बराबर 5 जनाको परिवारलाई 3500को दरले बिमा कार्यक्रम चलिरहेको छ। त्यसलाई मैले गाउँमा गएर निम्न परिवारसँग अन्तर्क्रिया गर्दाखेरि धेरै जनसमुदायले हामीले बिमा गर्न सक्ने अवस्था छैन, गाउँपालिकाले सम्बोधन गरिदिनु पर्यो भन्ने मैले धेरै आवाज सुनिसकेपछि मैले यो वर्ष मेरो गाउँपालिकामा भएको निम्न आयवर्ग भएका आम समुदायलाई निःशुल्क बिमा कार्यक्रम ल्याउने तयारी गरेको छु। एउटा गाउँपालिकाले कार्यविधि पनि बनाइराखेका छौँ। यसमा पेन्सनवाला र नेपाल सरकारबाट तलब खाने कर्मचारी बाहेक अरू सम्पूर्ण समुदायलाई यो गाउँपालिकाले आगामी वर्षदेखि निःशुल्क बिमा कार्यक्रम ल्याउने तयारी गरेको छु। खानेपानीमा त्रिपुरासुन्दरी गाउँपालिकामा हाम्रो जति पनि गाउँपालिकामा भएका प्रत्येक घरलाई एक घर एक पानीको धारो भन्ने मेरो नीति तथा कार्यक्रममा पनि परेको छ, मेरो घोषणापत्रमा पनि परेको छ। त्यसै अनुरूप त्रिपुरासुन्दरी गाउँपालिका 1 नम्बर वार्ड र 2 नम्बर वार्डलाई समेट्ने गरी मनपाङ खानेपानी आयोजना तीव्र गतिमा काम भइरहेको छ। त्यहाँबाट करिब 3000 भन्दा बढी घरधुरीले एक घर एक धारोको पानीको जोड्ने काम पुरा हुनेछ। त्यसको लागि नेपाल सरकारबाट 23 करोड 85 लाखको योजना परेको थियो सङ्घीय सरकारबाट, त्यही अनुरूप तीव्र गतिमा काम भइरहेको छ। त्यसै गरी वाडा नम्बर 6 मा कामीटारी लिफ्टिङ खानेपानीको काम तीव्र गतिमा भइरहेको छ। त्यस्तै गरी 4 नम्बर वार्ड र 5 नम्बर वार्डलाई आँखु खोला लिफ्टिङ खानेपानीबाट तीव्र गतिमा काम भइरहेको छ। त्यो करिबन नेपाल सरकार सङ्घीय बजेटबाट 13 करोड बराबरको काम भइरहेको छ। खानेपानीको विषयमा त्रिपुरासुन्दरी गाउँपालिकाले निकट भविष्यमै एक घर एक धारो पुर्याउनको लागि पहल गरिरहेको छौँ। त्यस्तै गरेर भौतिक पूर्वाधारमा त्रिपुरासुन्दरी गाउँपालिकामा रहेका मेन सडकहरू हामी निर्वाचित भइसकेपछि सुरुवात गरेको काम तीव्र गतिमा काम भइरहेको छ। हालै मात्रै 1 नम्बर वार्ड र 2 नम्बर वार्डको वडा कार्यालय छुने गरेर पिचको कार्यक्रम भइरहेको छ। त्यस्तै गरी 6 नम्बर वार्डसम्म पुग्ने पिचको काम तीव्र गतिमा काम भइरहेको छ। यसैलाई निरन्तरता दिएर त्रिपुरासुन्दरी गाउँपालिकाको 7वटै वार्डमा आगामी 5 वर्षभित्र कालोपत्र गर्ने मेरो योजना छ र त्यो योजना अनुरूप तीव्र गतिमा काम पनि भइरहेको छ। त्यस्तै गरी धार्मिक पर्यटनलाई हामीले महत्त्वपूर्ण स्थलको रूपमा हामीले राखेको छौँ। हाम्रो गाउँपालिका नै त्रिपुरासुन्दरी भगवतीको नाउँबाट नामाकृत भई आज हामी त्रिपुरासुन्दरी गाउँपालिकाको पदाधिकारी भएर काम गर्ने अवसर भइरहेको छ कि यो नेपालमै महत्त्वपूर्ण मन्दिरमा चिनिने भएकोले यस मन्दिरमा आउनको लागि, पर्यटन आउनको लागि गाउँपालिकाले अतिथि भवन बनाएर अन्तिम चरणमा पुगेको छ। त्यस्तै गरी त्रिपुरासुन्दरी वार्ड नम्बर 1 मा पर्ने नृसिंह मन्दिर त्रिपुरासुन्दरी गाउँपालिकाको नेत्रावती खोला र बुढीगण्डकी खोलाको टापुमा तीरमा पर्ने गरेर एउटा ठुलो संरचना भइरहेको छ। त्यो संरचनालाई पनि म निर्वाचित भइसकेपछि गाउँपालिकाको 50 लाख बराबरको मैले बजेट छुट्याएर त्यहाँ धेरै संरचनाहरू बनिरहेको छ। त्यसलाई पनि यो 5 वर्षमा पुरा गरेर धेरैभन्दा धेरै धार्मिक भक्तजनहरू ल्याएर यो त्रिपुरासुन्दरी गाउँपालिकाको आयस्रोत बढाउने काममा हामी लागिरहेको छौँ। त्यस्तै गरेर स्वास्थ्यमा, शिक्षामा आगामी वर्ष योभन्दा अगाडि वर्ष नै हामीले नीति तथा कार्यक्रममा समावेश गरेर शिशु कक्षादेखि ब्याचलरसम्म निःशुल्क गराएको छौँ। त्यसको अनुभूति, त्यसको सम्पूर्ण विद्यालयका परिवार, विद्यालय विद्यार्थीहरू, आम जनसमुदायले उच्च सम्मान गर्नुभएको छ। धेरै परिवारहरू शिक्षाबाट वञ्चित भएको अवस्थामा अहिले त्रिपुरासुन्दरीमा कोही पनि परिवार, कोही पनि व्यक्ति पैसा नभएर पढ्न नपाउने अवस्था छैन। त्यसलाई हामी निरन्तरता दिँदै जानेछौँ। स्वास्थ्यमा हाम्रो त्रिपुरासुन्दरी गाउँपालिका धादिङमै उत्कृष्टमा परेको छ। हामीले स्वास्थ्यलाई हाम्रो त्रिपुरासुन्दरी गाउँपालिकामा एउटा प्राथमिक स्वास्थ्य केन्द्र छ र 7वटा स्वास्थ्य बिन्दुहरू छ। त्यो स्वास्थ्य बिन्दुहरूबाट सेवाग्राहीलाई हामीले भरपुर सेवा दिएको कारणले हामी आज धादिङ जिल्लामै त्रिपुरासुन्दरी उत्कृष्टमा परेको छौँ। जनप्रतिनिधि भइसकेपछि विभिन्न दलगतबाट निर्वाचित भएर आउने जनप्रतिनिधिज्यूहरू, विभिन्न ब्युरोक्राट्सबाट कार्यालयमा आउने कर्मचारी साथीहरूसँग धेरै अप्ठ्यारो अवस्थामा पनि आफूले लिएको मतलाई सम्झेर जनप्रतिनिधिहरूसँग सहजीकरण, कर्मचारीहरूसँग सहजीकरण, उहाँहरूको राय सुझाव, उहाँहरूलाई पनि सम्बोधन, आदर सम्मान गरेर आजसम्म मलाई जनप्रतिनिधि साथीहरूले, कर्मचारी साथीहरूले कुनै पनि काममा अप्ठ्यारो परेको मैले अनुभूति गरेको छैन। यसको लागि कर्मचारी साथीलाई, जनप्रतिनिधि साथीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। निर्वाचनको समयमा गाउँ गाउँमा, टोल टोलमा, बस्ती बस्तीमा गएर गरेको बाचाहरूलाई मैले यो 5 वर्षमा पुरा गर्नुपर्नेछ र मैले कुनै पनि केही समस्या कर्मचारीबाट, जनप्रतिनिधिबाट केही समस्या आइहाल्यो भने मेरो पहिलो मस्तिष्कमा मैले हिजो गरेको बाचाहरू मैले पुरा गर्नुपर्नेछ। मैले आज कुनै पनि जनप्रतिनिधि साथीहरूसँग, कर्मचारी साथीहरूसँग नराम्रो व्यवहार गरेँ भने मलाई असहयोग हुन्छ, अप्ठ्यारो हुन्छ भन्ने हेतुले मैले कर्मचारी र जनप्रतिनिधिसँग हातेमालो गरेर म निर्वाचित भइसकेपछि मैले मेरो घोषणापत्रमा लेखेका लिपिबद्ध शब्दहरूलाई आजसम्मको मितिसम्म म सफल भएको अनुभूति गरेको छु। त्रिपुरासुन्दरी गाउँपालिकाको सम्भाव्यता धेरै छन्। त्यसमध्येमा त्रिपुरासुन्दरी गाउँपालिकाले देखेको पहिलो बुढी गण्डकी परियोजना नै हो। यो परियोजना सुरु हुनको लागि त अब अन्तिम चरणमा पुगिसकेको छ कि हाम्रो यो गाउँपालिकामा रहनुभएका छुटपुट बोट बिरुवा र घरगोठको बाहेक सबै आम जनसमुदायले आफ्नो मुआब्जा लिइसक्नु भएको छ र यो परियोजना सुरु हुने बित्तिकै जति पनि यो गाउँपालिकाबाट आफ्नो व्यवसाय, आफ्नो शिक्षा, आफ्नो रोजगारीलाई अन्यत्र जानुहुने जति पनि यो गाउँपालिकाबाट विस्थापित भएर बाहिर गएर बस्नुहुने आम जनसमुदाय यो परियोजना सुरु हुने बित्तिकै यही गाउँपालिकामा फर्किनुहुन्छ। त्यसपछि यो परियोजनाले तपाईको सुरु भयो भनेपछि अवश्य पनि यो त्रिपुरासुन्दरीको जग्गा जमिन जति पनि भएका जग्गा जमिनमा एउटा चाहिँ एसियाकै ठुलो टापु बन्दैछ, नेपालमै सबैभन्दा ठुलो हाइडो बन्दैछ, यहाँ धेरै पर्यटकहरू आउँदैछन् भन्ने एउटा चित्र देखिसकेपछि यहाँ विभिन्न व्यवसाय गर्ने साथीहरू यहाँ यो सलेन्टार 1 नम्बर वार्ड, 2 नम्बर वार्ड र हाम्रो यो 3 नम्बर, 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरको आसपासमा जग्गाको मूल्याङ्कन बढ्नेछ र मूल्याङ्कन आफूसँग भएको जग्गा केही जग्गा बेचेर केही आफै गर्ने अवसरहरू पनि जुट्नेछ। हाम्रो यो गाउँपालिकामा 8 किलोमिटर बराबर बुढी गण्डकीले छुने क्षेत्रफल छ र यो 8 किलोमिटर कस्तो भूभाग छ भने तपाईँको तल ताल र तालको छेउमै डिल, दुवैपट्टि डिल भएको कारणले यसको सुन्दरता धेरै महत्त्वपूर्ण हुनेछ। त्यो आयोजना सुरु भइसकेपछि यहाँका आम जनसमुदायले आफ्नो दक्षता, आफ्नो पेसा, आफ्नो सिपलाई यहीँ बेच्न सक्नुहुनेछ र उहाँहरूको आफ्नो जीवनस्तर अगाडि बढ्नेछ भन्ने मैले देखेको छु। यो आयोजना बनाउनको लागि गाउँपालिकाले महत्त्वपूर्ण भूमिका खेलिरहेको छ। हामी विभिन्न सरकारी यो सम्बन्धी सरकारी निकायहरूमा घचघचाइरहेको छौँ, डेलिगेसन गइरहेको छौँ र हामीले अन्तिम चरणमा पनि हाम्रै गाउँपालिकाको नेतृत्वमा दुईटा जिल्लाको गोर्खा र धादिङको सङ्घीय सांसदको नेतृत्वमा हामी 8वटा गाउँपालिका अध्यक्षसहित गएर प्रधानमन्त्रीज्यूलाई आग्रह गरिएको छ। प्रधानमन्त्रीज्यू पनि अहिले हाम्रै गोर्खा यही बुढी गण्डकी परियोजनाको गोर्खाबाट निर्वाचित हुनुभएकोले हामीलाई धेरै आशा पनि लागेको छ। अवश्य पनि आफू प्रधानमन्त्री भएको बेलामा यो बुढी गण्डकी परियोजना सफल बनाउनु हुनेछ भन्ने हामीले आशा लिएको छौँ। त्यस्तै गरेर यो परियोजना सुरु भएपछि बेनीघाटबाट यो माथि आरुघाटसम्म धेरै ठुलो ताल बन्नेछ र यो जलमार्ग हुनेछ। धेरै पर्यटकहरू, धेरै धर्मावलम्बीहरू यो गाउँपालिकामा ठुल्ठुला मठ मन्दिर भएकोले यो नृसिंह मन्दिर भएको र त्रिपुरासुन्दरी भगवतीको मन्दिर भएको यो ठाउँमा भक्तजनहरू पनि पर्याप्त रूपमा नेपालभरिबाट, नेपालबाट मात्रै नभइकन हाम्रो छिमेकी मुलुक भारतबाट पनि धेरै धर्मावलम्बीहरू यो नृसिंह भगवानलाई दर्शन गर्न आउने क्रम अहिले पनि छ र यो परियोजना बनिसकेपछि झन् धेरै मात्रामा इन्डियाको बोर्डरबाट एक दिनमा गन्तव्य स्थलमा आइपुग्ने ठाउँ छ। त्यो कारणले पनि धेरै सम्भाव्यताहरू छन्। त्यस्तै गरेर यो त्रिपुरासुन्दरी गाउँपालिकालाई मध्य पहाडी लोकमार्गले नि छोएको छ र मध्य पहाडी लोकमार्गको हाम्रै छिमेकी नेत्रावती डबजोङसम्म आएर रोकिएको छ। त्यहाँबाट आँखु खोलाको एउटा पुलको कारणले यो मध्य पहाडी लोकमार्गको काम रोकिएको छ र त्यसको लागि हामी अख्तियार, उच्च अदालत, भौतिक पूर्वाधार र प्रधानमन्त्री लेभलसम्म गएर यो फुकाइदिन पर्यो भनेर आग्रह गरिरहेको छौँ र यो सिलसिलामा आदरणीय सङ्घीय सांसद रामनाथ अधिकारीले मलाई धेरै सहयोग गर्नुभएको छ र यो निकट भविष्यमै यो फुका हुने बित्तिकै मध्य पहाडी लोकमार्ग यो त्रिपुरासुन्दरी गाउँपालिकाको 7 नम्बर वार्ड, 6 नम्बर वार्ड, 1 number ward र 2 नम्बर वार्डलाई हुँदै यो गोर्खामा जोडिनेछ र मध्य पहाडी लोकमार्गले पनि एउटा बजारीकरणको सिलसिलामा त्रिपुरा सुन्दरीको सलेन्टारलाई बजारी क्षेत्र भनेर एउटा केन्द्रबिन्दु बनाएको छ र हामी कहाँ धेरै कृषिजन्य भूगोलहरू छन्। त्यहाँ भएका उत्पादन भएका चिजहरूलाई कृषकहरूले सहजै तरिकाले बेचबिखन गर्न पाउने वातावरण बन्नेछ। यो यति काम सम्पन्न भयो भने हाम्रो गाउँपालिका आम गाउँपालिका लगायत आम जनसमुदाय अत्यन्तै खुसी हुनुहुनेछ र हामी पनि खुसी हुनेछौँ। यसलाई त्रिपुरासुन्दरी गाउँपालिकाले आफ्नो सम्पत्तिको रूपमा लिनेछ। यो परियोजना सफल हुने अवस्थासम्ममा यो गाउँपालिकाको आम जनसमुदायको आर्थिक स्थिति वृद्धि हुनेछ, सक्षम हुनेछ। कोही पनि बासिन्दाले आफ्नो रोजीरोटीको लागि विदेश जानुपर्ने छैन। स्वदेशमै धेरै अवसरहरू पाउनुहुनेछ। व्यवसाय गर्ने साथीहरूले पनि यहीँ व्यवसायको अवसर जुट्नेछ भन्ने हामीले अपेक्षा गरेको छौँ।